ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातन्जलि योग दर्शन अन्तर्गत साधना पादको 27 नम्बर सूत्रको सेरोफेरोमा छौँ। यस सूत्रमा हामीहरूले प्रज्ञा अर्थात् मनलाई बनाउनेवाला त्यसको चाहिँ नि जुन हामीले त्यसलाई सामग्री भनौँ या त्यसलाई पदार्थ भनौँ या वस्तु भनौँ या तत्त्व भनौँ या जे भनौँ, हामी चाहिँ जसले चाहिँ मन बन्छ र बनाउँछ, यो सात प्रकारको प्राज्ञ भनेर भन्नुभएको छ। सात प्रकारको त्यो जस्तो हामीहरूको चाहिँ हेर्नु, सुन्नु, सुँघ्नु, स्वाद लिनु र स्पर्श गर्नु, यो पाँच प्रकारको स्पर्श, पाँच प्रकारको चाहिँ हामीहरूको हेर्नु, यसलाई प्राज्ञ भनेर भन्नुहुन्छ ऋषि पातञ्जलले चाहिँ। जसरी हामीले सुँघेर कसरी हाम्रो मन बन्छ, अनि स्वादद्वारा कसरी हाम्रो मन बन्छ, अनि हेराइबाट कसरी हाम्रो चाहिँ मन बन्छ, र त्यस्तै गरी अहिले चाहिँ हामीहरूको स्पर्श, यो छालाले कसरी बनाउँछ मन भन्ने यसैको सेरोफेरोमा छौँ अहिले हामीहरू चाहिँ। स्पर्श इन्द्रिय, जुन स्पर्श इन्द्रिय चाहिँ सरस्वती हामीले भन्नुपर्दाखेरिमा शक्तिशाली इन्द्रियको रूपमा मान्नुपर्छ या प्राज्ञको रूपमा मान्नुपर्छ। यो चाहिँ हुन त हरेक चाहिँ प्राज्ञरूपी त्यो इन्द्रियहरू, चक्रहरू, ध्वनि तथा मन्त्रहरू, यो सबै एक आफ्नो ठाउँमा अत्यन्त अत्यन्त महत्त्व, अति नै महत्त्वपूर्ण छ नै। तर त्यसमा पनि अझ यो स्पर्श इन्द्रिय चाहिँ निकै निकै महत्त्वपूर्ण मानिन्छ, किनकि त्यो स्पर्शमा जब हामी चाहिँ भेद गर्छौँ, भेद हामीले दृष्टिकोण बन्छ र बनाउँछौँ हामीले चाहिँ स्पर्शमा। जस्तो अब एउटा कुनै चाहिँ एउटा युवक छ, भर्खरको लाउँ लाउँ खाउँ खाउँ भन्ने युवक छ। अब त्यो युवकले चाहिँ नि कुनै आफूले चाहिँ कल्पना गरेको अप्सरा जस्तो कुनै एउटा सुन्दरी युवती जो जतिखेर पनि उसले चाहिँ त्यो कल्पना गरिरहेको हुन्छ, एउटा युवाले म एउटा अप्सरा जस्तो सुन्दरी युवतीले पाउन सकौँ भन्ने चाहिँ रात दिन त्यही चिन्तन र चिन्तामा हुन्छ त्यो युवाको मन चाहिँ नि। अब त्यहाँ यहाँ कस्तो घटनाले के देखाउँछ भनेदेखि चाहिँ एउटा व्यक्तिको लागि चाहिँ कुनै एउटा केटी त्यो युवाहरूको जमातमा एउटा युवाको लागि कुनै एउटा केटी चाहिँ नि अति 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 अप्सरा जस्तो चाहिँ नि उसले मानेको हुन्छ, ठानेको हुन्छ, जानेको हुन्छ, बुझेको हुन्छ भने अर्को युवकले चाहिँ नि अर्कैलाई मानिरहेको हुन्छ, जानिरहेको हुन्छ, ठानिरहेको हुन्छ। यहाँ त्यो एकदम हुँदैन जो हामी सोच्छौँ कि जो हुनु पर्थ्यो। त्यसबाट त यहाँ गधे पर दिल है त परी क्या चिज है भन्ने चाहिँ नि यो प्रसङ्ग, यो चाहिँ उक्ति चाहिँ नि अलिकति यहाँ सार्थक हुने देखिन्छ। यहाँ चाहिँ यहाँ अहिले हाम्रो दृष्टिकोणमा चाहिँ नि एउटा युवालाई एउटा युवतीको स्पर्श, एउटा युवतीलाई एउटा युवाको स्पर्श, त्यो हामीहरूको लागि अत्यन्त अत्यन्त एउटा जीवन जिउनुको चाहिँ एउटा सार, एउटा जीवनको चक्र चल्नु र चलाउनुमा चाहिँ त्यसले ऊर्जाको काम गर्छ। ऊर्जा, पुरै ऊर्जाको चाहिँ एउटा मान्छेलाई चाहिँ नि
दौडाउनको लागि, एउटा मान्छेलाई चाहिँ रुवाउनको लागि, एउटा मान्छेलाई चाहिँ उत्थान या पतन गराउनको लागि, अब जे पनि हुन सक्छ यहाँ चाहिँ, जे पनि हुन सक्छ। त्यो समग्र जस्तो फ्राइडले चाहिँ, मनोविशेषज्ञ फ्राइडले त यो स्पर्शलाई नै चाहिँ उसले मनोविज्ञानको चाहिँ उसले जग मान्छ उसले चाहिँ। यस्ता चाहिँ आधुनिक मनोविज्ञान र वैज्ञानिकहरू छन् जसले चाहिँ स्पर्शलाई नै जीवनको आधार मान्छन् उनीहरू चाहिँ। सरसर्ती हेर्दाखेरिमा त्यो होइन जस्तो लाग्दैन। जब एउटा युवाले एउटा युवतीलाई, अर्थात् एउटा युवतीले एउटा युवालाई अब हामी स्पर्श गर्ने पनि उनीहरूको सम्झौता हुन्छ, अनि त्यसपछि अब सुरु हुन्छ त्यहाँ चाहिँ। किनकि अब त्यो दुईटा चाहिँ भनौँ हाम्रो चाहिँ अहिलेको भाषामा विवाह गर्यो भनेर भन्छ, या लभ गर्यो, प्रेम गर्यो, अहिलेको भाषामा लभ म्यारिज भनेर भन्ने चलन छ चाहिँ। अब यहाँ प्रेम विवाह भनेर अलिकति चाहिँ त्यो ओझेलमा परेको देखिन्छ यो शब्द। लभ म्यारिज भन्यो भने चाहिँ एकदम एकदम छ्याङ्ग प्रष्ट जस्तो बुझेको देखिन्छ समाजमा चाहिँ। अनि एउटा केटा र एउटा केटी जब चाहिँ एउटा केटी कहाँको कहाँको को को, केटो कहाँको कहाँको को को, जब उसले उसलाई चाहिँ अब मन पर्यो र दुवैले विवाह गरे अब भने अब त्यहाँबाट सुरु हुन्छ अब चाहिँ त्यो मन दौडिने क्रम चाहिँ। किनकि अब त्यो दम्पतिले चाहिँ त्यो दम्पतिलाई चाहिँ धेरै जरुरत हुन्छ, अब धेरै आवश्यकता हुन्छ। सबैभन्दा पहिला त त्यो पाउनुभन्दा अगाडि नै एउटा मान्छेले पैसा धेरै किन कमाउँछ, एउटा मान्छेले अतिशय अति अरूभन्दा धेरैभन्दा धेरै धेरैभन्दा धेरै जान्ने बुझ्ने पढ्ने र बाटो टाटो किन हुन्छ, एउटा मान्छे एकदम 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 बलियो न बलियो बलियो न बलियो बन्न किन चाहन्छ, एउटा मान्छे चाहिँ अति सुन्दर अति सुन्दर त्यो केटो चाहिँ नि सुन्दर, म सुन्दर भएँ भने मैले भने जस्तो चाहिँ नि युवती पाउन सक्छु भन्ने सोच र अठोट हुन्छ भने युवतीलाई चाहिँ म अतिशय सुन्दरी भएँ भने मैले भने जस्तो चाहिँ युवा पाउन सक्छु भन्ने हुन्छ। अनि त्यो बन्ने क्रममा चाहिँ नि एउटा सुन्दर युवती एउटा युवाको लागि, एउटा युवतीको लागि सुन्दर युवा चाहिँ नि पाउनको लागि त्यहाँ धेरै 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 मेहनत गर्नुपर्छ, श्रम गर्नुपर्छ, अति नै अति नै श्रम गर्नुपर्छ। अझ विशेष गरेर अझ प्रेम विवाहमा त, प्रेम विवाहको लागि त अनिवार्य अनिवार्य। माघी बिहामा चाहिँ बरु त्यति चाहिँ जरुरत नहुन सक्छ। अहिलेको विवाह भनेको अधिकांश प्रेम विवाह, त्यो माघी बिहा पनि यदि प्रेम विवाहकै रूपमा यदि हो भने मात्रै स्वीकार्छ, न त स्वीकार्दैन त्यो चाहिँ। भने अब त्यो एउटा युवक एउटा युवती जब बालपन, त्यो बालकपन, त्यो जुन चाहिँ नि जीवन लीला हो, त्यसबाट चाहिँ जब युवा बनेर चाहिँ नि अब अगाडि बढ्छ, अनि त्यो चाहिँ नि दौड र प्रतियोगिता सुरु हुन्छ। अब चाहिँ त्यो दौड र त्यो प्रतियोगिताले यस्तो दौडाउँछ, यस्तो दौडाउँछ, यस्तो दौडाउँछ, यस्तो दौडाउँछ,
त्यो दौडाउनेवाला त्यो जुन मन हो, मनले दौडाउँछ, म यस्तो बन्छु, म यस्तो बनाउँछु, म यस्तो गर्छु, यस्तो गराउँछु र म चाहिँ समाजलाई एउटा युवाले सोच्छ म युवतीलाई यस्तो देखाउँछु कि अप्सरा जस्तो चाहिँ युवती मैले सोचेको भनेको जस्तै चाहिँ पाउन सकौँ भन्ने चाहिँ उसको सोच हुन्छ भने युवतीले पनि त्यही सोचिरहेको हुन्छ। त्यो स्पर्शको लागि, के को लागि भन्दा केवल स्पर्शको लागि। जब युवा र युवती एउटा दाम्पत्य जीवन बाँधिन्छन्, छनौट भयो, अब उनीहरू दाम्पत्य जीवन बाँधिए, उनीहरू विवाह गरे भने पहिलो त त्यो पाउनुको लागि नै निकै ठुलो दौड चाहिन्छ, दौडिनु पर्ने हुन्छ। एउटा त्यो मनलाई यति दौडाउनु पर्छ, यति दौडाउनु पर्छ, यति दौडाउनु पर्छ। अब विवाह भइसकेपछि त्यसपछि त अब त्यो दौड रोकिनु पर्छ नि, रोकिँदैन नि, झन् सयौँ गुणा चाहिँ अब त्यहाँ चाहिँ दौड सुरु हुन्छ। किनकि त्यो केटो र केटीले, केटीले केटोलाई, केटोले केटीलाई त्यो सुरक्षा र सुरक्षित चाहन्छ। मैले कुनै एउटा केटीलाई प्रेम गरेँ या विवाह गरेँ भने अब म यो चाहन्छु कि चाहिँ मेरो आफ्नो श्रीमतीलाई अर्थात् मेरो आफ्नो प्रेमिकालाई कसैले छुन त छोडिदिउँ, यसो आँखाले पनि नहेरोस् भन्ने त्यो इच्छा हुन्छ, त्यो चाहना हुन्छ। अब त्यसको लागि चाहिँ एकदम बलियो बलियो पर्दा चाहिन्छ, पर्दाभित्र बस्नुपर्ने हुन्छ। त्यो पर्दा चाहिँ सामान्य पर्दा, कपडाको पर्दा मात्रै होइन, बलियोभन्दा बलियो, बलियोभन्दा बलियो फलामदेखि लिएर इँटादेखि लिएर ढलानदेखि लिएर त्यो यस्तो यस्तो चाहिँ पर्दा बनाउनु पर्ने हुन्छ, ताकि चाहिँ मेरो चाहिँ प्रेमिका, मेरो प्रेमी, मेरो श्रीमती कसैले आँखा लगाउन नसकोस्, मेरो मेरो नै हुनुपर्छ, मेरो मेरो नै हो भन्ने। अब त्यसको लागि चाहिँ अब त्यहाँ के चाहिँदैन, त्यो एउटा बलियो पर्दा बनाउनुको लागि एउटा बलियो चाहिँ जेलखाना, साँचो अर्थमा भन्यो भने त्यो एउटा जेलखाना हो, जसलाई हामी घर भन्छौँ। हामी चाहिँ त्यहाँ त्यो घरभित्र पसेपछि अब त्यहाँ निस्किन पाइँदैन नि। त्यहाँबाट चाहिँ धर्म, संस्कार, संस्कृति, समाज, हाम्रो नियम, हाम्रो कानुन, विधान, संविधानले यस्तोसँग बाँधेको हुन्छ कि त्यहाँबाट चाहिँ निस्किनु चाहिँ त त्यो प्राण नगएसम्म चाहिँ फुत्किनै पाउँदैन, फुत्किनै सक्दैन त्यहाँ। अब अर्कोतिर एउटा हामी चाहिँ केही समय अगाडि, केही समय भन्दा धेरै धेरै समय अगाडि पनि होइन, त्यो हामीले त्यो देख्यौँ नै, तर अहिलेको नयाँ पिँढीहरूले चाहिँ त्यो देख्न पाएनन्। उनीहरूले त्यो इतिहास र कथामा चाहिँ, उपन्यासमा, फिल्ममा चाहिँ देख्न सक्छन्। जस्तो नेपालमा चाहिँ हिन्दी एउटा चलचित्र चाहिँ हरे राम हरे कृष्ण भन्ने शीर्षकमा त्यो एउटा फिल्म चाहिँ यहाँ सुटिङ भएको थियो र त्यो फिल्म निकै लोकप्रिय पनि भयो। त्यो चाहिँ त्यसमा चाहिँ त्यो हिप्पीहरूको चाहिँ वर्णन छ त्यहाँ चाहिँ हिप्पी, त्यो चाहिँ विदेशबाट यहाँ आयातित भएको हो, त्यो चाहिँ यहाँ थिएन त्यस्तो। विदेशमा जहाँ अतिशय विकसित भएर जसले उनीहरूलाई आफूलाई एकदम विकासशील, प्रगति, उन्नति मान्थे उनीहरू, त्यहाँ जन्मिएको हो त्यो चाहिँ। त्यो हिप्पीहरूमा चाहिँ उनीहरूमा चाहिँ एउटा युवाले युवतीलाई, युवतीले युवालाई पाउनको लागि चाहिँ उनीहरूले कुनै पनि केही पनि त्यो शर्त चाहिँ बनाउनु पर्दैन थियो। जसरी जनावर जस्तै
जनावरहरूलाई चाहिँ उनीहरूलाई इच्छा भयो भने उनीहरूलाई कुनै त्यो गोपनीयता चाहिँदैन, पर्दा चाहिँदैन, कोठाभित्र थुनिनु पर्दैन, एकान्त चाहिँदैन उनीहरूलाई चाहिँ। ठिक त्यस्तै चाहिँ उनीहरू असाध्यै आफूलाई विकसित मानेकाहरू ती हिप्पीहरू बाटोमा होस् कि चाहिँ चौरमा होस् कि चाहिँ सडकमा होस् कि जहाँसुकै पनि जब इच्छा हुन्छ उनीहरूले त्यो स्पर्श युवा र युवतीको आलिङ्गनमा चाहिँ उनीहरू बाँधिन उनीहरू जतिखेर पनि तयारी हुन सक्थे उनीहरू। त्यस्तो चाहिँ एउटा निकै आगो दन्के जस्तै दन्क्यो त्यो एकताका चाहिँ त्यो। तर पछि गएर चाहिँ त्यो चाहिँ समाजले त्यसलाई चाहिँ पचाउन सकेन, त्यसले चाहिँ समाजले त्यसलाई कुनै पनि हालतले पचाउन सकेन, किनकि त्यसरी चाहिँ स्वच्छन्द र स्वतन्त्र रूपबाट चाहिँ आफ्नो यौन इच्छा, यहाँ स्पर्श भन्नाले यौनसँग जोडिएको हुन्छ यहाँ चाहिँ यौन इच्छा पूर्ति गर्नुको लागि चाहिँ जसरी जनावर जस्तै सजिलोसँग पाउन थाल्यो, यदि पायो भने अब उसले चाहिँ अब के गर्छ? त्यतिखेर कति हिप्पीहरूले के गरे त भने उनीहरू स्कुल छाड्छन् सबभन्दा पहिला चाहिँ पढ्नै परेन। अनि त्यसपछि जुन शरीरलाई ढाक्ने लुगाहरू हो, श्रृङ्गारहरू हो, त्यो छाडिदिन्छन् उनीहरू चाहिँ। अनि त्यसपछि चाहिँ अर्को एउटा चाहिँ उनीहरूले के गर्छन् भने पैसा कमाउन छोडिदिन्छन् उनीहरू चाहिँ। अर्थात् समाजको निर्माण र समाजको विकास, जसलाई हामी चाहिँ उन्नति विकास भन्छौँ हामी चाहिँ, त्यो हिप्पीहरूको उनीहरूको चाहिँ जीवनमा त्यो खुला स्वतन्त्र चाहिँ, किनकि सजिलैसँग चाहिँ जनावर जस्तै चाहिँ ती जीवजन्तुहरू जस्तै चाहिँ सजिलैसँग चाहिँ उनीहरूले स्पर्श पाउन सक्ने भयो भने अब यहाँ किन धेरै पढ्नु परेर, किन धेरै पैसा कमाउनु परेर, किन घर बनाएर त्यहाँ कैद हुनु परेर, किन चाहिँ एकदमै चाहिँ बलियो हुनु परेर, किन एकदम सुन्दर र सुन्दरी हुनु परेर, परेन नि भने। तर त्यो अपाच्य भयो। त्यो चाहिँ सम्भव छ, सम्भव हो। जसरी अधिकांश जनावरहरू 84 लाख योनिहरूमा एउटा मानव योनि मात्रै हो चाहिँ यो विवाह प्रथा, विवाहको चाहिँ संरचनाको चाहिँ विकास गरिएको चाहिँ विकसित भएको चाहिँ एउटा 84 लाख योनिहरूमध्ये एउटा मानव योनि मात्रै हो। किनकि यो विवाहलाई चाहिँ एउटा आध्यात्मिक यो चाहिँ साम्यवाद पनि भनेर भनिन्छ। यो चाहिँ जब हामीहरू चाहिँ विवाह गर्नुको अर्थ र अभिप्राय हो, जस्तो त्यो जनावरमा हेर्नु, कुकुरहरूको हेरौँ न हामीले, जब कुकुरहरू बरालियो भनेर भनिन्छ नि, त्यो कुकुर बरालिएको बेलामा चाहिँ कैयौँ चाहिँ कुकुरहरू त्यहाँ घाइते हुन्छन्, कति त मर्छन् पनि त्यहाँ चाहिँ, कम्पिटिसन हुन्छ त्यहाँ चाहिँ। त्यो हामी सबैले देखेको भोगेको कुरा हो। अब विवाह गरेपछि अब त्यहाँ के भयो, एउटा कमजोर मान्छे छ, दुर्बल मान्छे छ, उसले एउटा केटीलाई चाहिँ बिहा गर्यो र केटा र केटीको दाम्पत्य जीवन सुरु भयो भने अब त्यो कुनै बलियो होस् कि धनाढ्य होस् कि त्यो शक्तिशाली होस् कि उसले त्यो अर्काको श्रीमतीलाई आँखा लगाउन पाउँदैन नि, त्यहाँ चाहिँ हेर्न पाउँदैन नि। यदि यो नियम नहुने हो भनेदेखि यहाँ कुकुर जस्तै चाहिँ यहाँ चाहिँ
कम्पिटिसन हुन्छ यहाँ चाहिँ। जो बलियो छ, जिसका लाठी उसका भैँस भन्ने चाहिँ एउटा हिन्दीमा उखान छ, जिसका लाठी उसका भैँस। जोसँग तागत छ उसले चाहिँ अब स्पर्श गर्न पायो, तागत नहुनेहरू त बिचरा हेरेको हेरे हुने भयो त्यहाँ चाहिँ। त्यो यो चाहिँ मैले दर्शनको पनि दर्शन यौन भन्ने शीर्षकमा चाहिँ यस विषयमा निकै मैले एउटा अनुसन्धानात्मक किसिमको एउटा चाहिँ लेख चाहिँ मैले तयारी गरेको थिएँ, तर त्यो प्रकाशित हुन पाएन। त्यो चाहिँ शीर्षकमा चाहिँ दर्शनको पनि दर्शन यौन भन्ने छ, तर भित्र कुनै पनि अश्लील भन्ने एउटा शब्द पनि छैन त्यहाँ चाहिँ। मैले यसैलाई बताइरहेको छु कि यही कसरी चाहिँ एउटा मान्छेको मन बन्छ र बनाउँछ, कसरी एउटा मान्छेलाई चाहिँ त्यो शान्त भएको मान्छेलाई दौडाको दौडाइ गराउँछ। एउटा अर्को पनि एउटा लेख चाहिँ मैले तयारी गरेको थिएँ, जो कि चाहिँ बडा मनोवैज्ञानिक किसिमको चाहिँ युवतीहरूले जब नामर्द भनेर भनिदिन्छ अनि त्यो युवक चाहिँ मर्द बन्नको लागि चाहिँ दौडेको दौडै दौडेको दौडै दौडेको दौडै दौडेको दौडै गर्छ। अब मर्द त बन्न सक्छ कि सक्दैन, उसको जीवन समाप्त भइसकेको हुन्छ। त्यस्तो घटनाहरू घटेको देखिन्छ यहाँ चाहिँ। त्यो यो सबै स्पर्शको चाहिँ then हो, यो चाहिँ स्पर्श। त्यो स्पर्श चाहिँ यहाँ योगीहरूको स्पर्श र भोगीहरूको स्पर्श। स्पर्श त योगीले पनि गर्छन् र भोगीहरूले पनि गर्छन्। योगीहरूले चाहिँ पनि विवाह गर्छन्। यो 2500 1200 वर्ष अगाडि आद्य शङ्कराचार्यले एउटा अभियान चलाउनु भयो। उहाँले चाहिँ वैदिक सनातन धर्म चाहिँ एकदमै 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 चाहिँ त्यो हराएरै जान थाल्यो, लोप नै जस्तो हुन थाल्यो। अनि वैदिक सनातन धर्मको पुनर्स्थापनको लागि चाहिँ अनि आद्य शङ्कराचार्यले निकै ठुलो निकै ठुलो चाहिँ सङ्घर्ष गर्नुभएको त्यो इतिहास पाइन्छ। त्यो चाहिँ त त्यतिखेर चाहिँ आद्य शङ्कराचार्यले यस्तो नियम बनाउनु भयो कि युवाहरूको एउटा जमात बनाउनु भयो उहाँले चाहिँ, जसलाई सन्यासी भनेर नाम राख्नुभयो। सन्यासी, सन्यास चाहिँ भएपछि आध्यात्मिक क्षेत्रमा सन्यासी भएपछि उसले विवाह गर्नु नपाउने, ब्रह्मचर्यमा रहनुपर्ने। किनकि त्यतिखेर शङ्कराचार्यलाई चाहिँ त्यो एउटा यस्तो तन्त्र तान्त्रिकहरूको चाहिँ जमात फैलिएको थियो। त्यो समयमा धर्मको नाममा चाहिँ त्यो तान्त्रिकहरूले चाहिँ विकृत तान्त्रिक, तन्त्र भन्ने बित्तिकै तन्त्र एउटा विज्ञान हो। त्यो तन्त्र नराम्रो हुन्छ भन्ने एकदम होइन, एकदम होइन, हुँदै होइन त्यो। तर त्यो तन्त्र चाहिँ एउटा नराम्रो मान्छेको, नराम्रो नियत भएको मान्छेको हातमा त्यो तन्त्र पर्यो भने त्यसले चाहिँ त आफ्नो स्वार्थ पूर्ति गर्नको लागि उसले जे पनि गरिदिन सक्छ, जे किनकि ताकत हुन्छ। तन्त्र एउटा शक्तिशाली विज्ञान हो, उसले जे चाह्यो त्यो गर्न सक्छ, जे सोच्यो त्यो पाउन सक्छ उसले चाहिँ। मान्छे त्यति शक्तिशाली हुन्छ। त कैयौँ चाहिँ हामीले चाहिँ घटनाहरू सुन्छौँ, पढ्छौँ हामीले चाहिँ कि मान्छेले मान्छेलाई चाहिँ बलि दिएर, अहिले त कमसेकम चाहिँ जनावरलाई बलि दिने चलन छ त्यो। तर 1200 भन्दा अगाडि एउटा समय यस्तो थियो कि मान्छेले मान्छेलाई बलि दिएर मारेर आफू सर्वश्रेष्ठ शक्तिशाली बन्ने चाहिँ त्यो अभियानमा दौडेको चाहिँ त्यो समाज थियो त्यतिखेर चाहिँ त्यस्तो खतरनाक मोडमा पुगिसकेको थियो।
त्यो कुनै पनि जस्तो त्यतिखेर चाहिँ बुद्ध दर्शन निकै व्यापक रूपमा थियो। बुद्ध दर्शनको चाहिँ त्यो चार प्रकारको सम्प्रदायमध्ये एक प्रकारको सम्प्रदाय चाहिँ त्यो तन्त्रमा आधारित थियो। त्यो चाहिँ पुराको पुरा तन्त्रमा आधारित चाहिँ र त्यो चाहिँ तान्त्रिकहरूले चाहिँ एउटा आश्रयको लागि चाहिँ कुनै धर्म सम्प्रदायको उनीहरूले मुखौटा ओढेको हुन्छ र हुनुपर्छ त्यो चाहिँ, अनि मात्रै समाजले त्यसलाई स्वीकार्छ त्यसलाई चाहिँ। त 1200 वर्ष अगाडि शङ्कराचार्य नेपालमा काठमाडौँमा आउँदाखेरिमा यहाँ पशुपतिनाथ मन्दिरमा चाहिँ त्यहाँनिर चाहिँ तान्त्रिकहरूले चाहिँ त्यहाँनिर उनीहरूले अखडा जमाएका थिए त्यहाँ चाहिँ। भन्नु त कतिपय चाहिँ यहाँ इतिहासविदहरू, कतिपय चाहिँ बौद्धिस्ट त्यस्ता विचारक भनौँ अब चाहिँ उनीहरूले चाहिँ शङ्कराचार्यको नराम्रो किसिमको चाहिँ वर्णन गरेको पाइन्छ यहाँ चाहिँ। तर यहाँ हामीले के सुन्छौँ र के पाउँछौँ भनेदेखि चाहिँ त्यो तान्त्रिकहरूले चाहिँ जुन एउटा यस्तो किसिमको तान्त्रिक चाहिँ गुभाजु भन्ने चाहिँ उसले त्यो चाहिँ एउटा पशुपति मात्रै होइन, पशुपति मन्दिर मात्रै होइन, जस्तो चाहिँ एउटा नरदेवी भन्ने चाहिँ अहिले पनि त्यो नरदेवी मन्दिरको नाम छ। नरदेवी भन्नाले त्यहाँ मान्छेलाई नै त्यहाँ नरबलि दिने चाहिँ कुनै समयमा त्यो प्रथा थियो, त्यो हुनुपर्छ, त्यो चाहिँ नामले त्यस्तो सम्बोधन गर्छ त्यहाँ। त पुरै चाहिँ काठमाडौँ सहरलाई चाहिँ उसले आफ्नो कब्जामा बनाएको थियो। ऊ तन्त्रको यति विशारद थियो चाहिँ, यति यस्तो वैज्ञानिक थियो ऊ चाहिँ कि उसले चाहिँ एउटा बटन थिचिदियो भने मान्छेलाई ठहरै मारिदिन सक्थ्यो उसले चाहिँ। उसलाई चाहिँ सबैले चाहिँ प्रभु प्रभु भनेर चाहिँ सम्मान र भगवान भनेर पूजा गर्नु पर्थ्यो। कसैले उसलाई चाहिँ सम्मान गरेन, उसलाई पूजा गरेन भने त्यो मान्छे जिउँदो नै रहँदैन, मारिदिन्थ्यो उसलाई चाहिँ। त्यसरी राज्य चलेको थियो र चलाएको थियो तान्त्रिकहरूले त्यसरी चाहिँ। यो वास्तवमा चाहिँ यो धर्मसँग जोडिएको होइन, यो चाहिँ यो एउटा विकृति र विकार हो। त्यो धर्मलाई धर्मको चाहिँ नकाब लगाएर त्यो चाहिँ त्यस्तो खेल खेलेका थिए केही समय। त्यो एउटा मानिसहरूको मनमा एउटा नकारात्मक, एउटा सकारात्मक चाहिँ एउटा राक्षसी प्रवृत्ति, एउटा चाहिँ दैवी प्रकृति प्रवृत्ति हुन्छ। त्यो राक्षसी प्रवृत्ति हाबी भएको अवस्था हो त्यो चाहिँ। जसरी रावणले चाहिँ ऊ राक्षसी प्रवृत्ति थियो, सिधै त उसले सीतालाई चाहिँ उसले हरण गर्न चाहेको थियो, अपहरण गर्न चाहेको थियो। अब ऊ राक्षस बनेर गयो भने त कुनै पनि हालतले अपहरण गर्न सक्दैन थियो। अनि ऊ साधु बनेर चाहिँ धर्मको नकाब ओढेर चाहिँ गएपछि सजिलैसँग चाहिँ सीतालाई अपहरण गर्न सक्यो उसले चाहिँ। त भनिन्छ शङ्कराचार्यले चाहिँ त्यो गुभाजुलाई चाहिँ परास्त गरेर, त्यो तान्त्रिकहरूलाई चाहिँ परास्त गरेर अनि नेपालमा चाहिँ काठमाडौँमा पशुपतिमा एउटा पनि ब्राह्मण थिएन यहाँ चाहिँ। इन्डियाबाटै चाहिँ ब्राह्मण लिएर आएर ती भट्टहरू चाहिँ पूजा गरेको, अहिले पनि पुजारीहरू भट्ट नै छन् अहिले पनि त्यहाँ चाहिँ। यो साक्षी रूपमा चाहिँ इतिहास साक्षी छ यो चाहिँ। त्यो यो चाहिँ नि यस्तो किसिमको जुन चाहिँ नि एउटा त्यो स्पर्श चाहिँ नि हामीहरूले त्यो कतापट्टिको स्पर्श हामीले चाहिँ योगी स्पर्श कि भोगी स्पर्श, अब त्यो तन्त्रमा पनि चाहिँ त्यो जुन योगसँग जोडिएको चाहिँ तन्त्र हो त्यो त शक्तिशाली र सात्विक हुन्छ। त्यो कसैको त्यहाँ कसैलाई बिगार्ने, कसैलाई चाहिँ नराम्रो गर्ने भन्ने नै हुँदैन। जब त्यही तन्त्र चाहिँ भोग र विलासमा चाहिँ जब चाहिँ जसरी रावणले कंसले चाहिँ प्रयोग गर्यो,
उसले त समाजको यति नराम्रोसँग अहित गर्छ, निकै ठुलो चाहिँ समाजको चाहिँ क्षय र क्षति गराउने चाहिँ त्यस्तो चाहिँ हुन पुग्छ। र यही चाहिँ हामीहरूले अब यो स्पर्शको विषयमा हामीले यहाँ बुझ्नु के छ भनेदेखि चाहिँ यो स्पर्श, योगी स्पर्श, जस्तो योगीहरूले पनि त्यो पहिला शङ्कराचार्यको त्यो 1200 वर्षभन्दा अगाडिको अवधिमा हामीले चाहिँ कुनै पनि गुरुहरू, महात्माहरू, योगीहरू, ऋषि महर्षिहरू उनीहरू सबै विवाहित थिए। उनीहरू चाहिँ जस्तो पाण्डवहरूको गुरु द्रोणाचार्य उनको श्रीमती थियो, रामको गुरु वशिष्ठ उहाँको पनि पत्नी नै थियो, जनकको चाहिँ गुरु राजा जनकका गुरु चाहिँ याज्ञवल्क्य, उनको त दुईटा पत्नी थियो, अझ दुईटा श्रीमती थियो। तर पछि आएर चाहिँ अहिले हामीहरूको बुझाइमा के देखिन्छ भनेदेखि चाहिँ धर्ममा लागेपछि एउटा साधु भएपछि विवाह गर्नु हुँदैन भन्ने यस्तो चाहिँ सोचको चाहिँ यहाँ प्रयोग भएको पाइन्छ। यसको विषयमा हामी पछि चर्चा गरौँला, हामी अहिले यतापट्टि नजाउँ। अहिले हामी यति कुरा बुझौँ कि चाहिँ योगीहरूले पनि विवाह गर्छन्, जसरी वशिष्ठले गर्नुभयो, रामको गुरु वशिष्ठ, जसरी चाहिँ याज्ञवल्क्य त निकै ठुलो ऋषि मानिनुहुन्छ उहाँ चाहिँ, उहाँको दुईटा पत्नी थियो। द्रोणाचार्य चाहिँ पाण्डव र त्यो कौरवको गुरु, उनको पनि आफ्नै पत्नी थियो। भने योगीहरूले पनि विवाह गर्छन्, भोग गर्छन्। तर योगीहरूले चाहिँ विवाह गरेको जुन विवाह हो त्यो विवाहबाट चाहिँ जस्तो यहाँ अहिले आधुनिक अहिलेको त्यो अवस्थामा पानी लिएर जाऊ, अहिलेको यो समयमा चाहिँ हामीहरूले चाहिँ अब ओशो भनेर भनिन्छ, विश्वमा निकै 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 तहल्कै मचाउनु भयो उहाँले चाहिँ, अरबौँ खरबौँ रुपियाँ पनि पैसा कमाउनु भयो, सारा विश्वलाई चाहिँ एउटा अद्भुतसँग चाहिँ नचाइदिनु भयो उहाँले चाहिँ। त्यसको मूल आधार भनेको उहाँले चाहिँ सम्भोग से समाधि की ओर भनेर चाहिँ त्यो शीर्षकको नाममा जुन प्रवचन उहाँले एउटा गर्नुभयो, त्यो त आगो दन्के जस्तै दन्क्यो, त्यो चाहिँ यस्तो आगो दन्क्यो, त्योभन्दा अगाडिको कुनै पनि योगीहरूले त्यो साहस गरेका थिएनन्। यसको मतलब त्योभन्दा अगाडिको योगीहरूले चाहिँ विवाह नै गरेका थिएनन्, उनीहरूले चाहिँ त्यो स्पर्शको अनुभवै गरेको छैनन् भने त्यो होइन नि, एकदमै होइन नि। तर भन्न सक्दैन थिए र भन्दैन थिए, यसरी चाहिँ प्रत्यक्ष भन्दैन थिए। तर एकजना ओशो, जसलाई चाहिँ हामी योगी पनि भन्न सक्छौँ, उहाँले चाहिँ प्रष्टसँग चाहिँ सबैले बुझ्ने गरेर सम्भोग से समाधि की ओर भनेर चाहिँ त्यो शीर्षकमा चाहिँ प्रवचन गर्नुभयो र त्यो एउटा पुस्तक नै एउटा आगो दन्के जस्तो चाहिँ सन्ती फैलियो चाहिँ समाजमा चाहिँ। कतिले चाहिँ त्यतिखेर ओशोलाई निकै ठुलो बदनाम पनि गरे, नराम्रो नराम्रो शब्दले गाली गलोज पनि गरे। त कतिले चाहिँ युवाहरू त सम्पूर्ण युवाहरू त युवा युवतीहरू त सर्लप्पै चाहिँ उनका चेला र चेली बन्न पुगे। त हो के त भन्दाखेरि हामी त्यता पनि नजाउँ, हामी चाहिँ कसले के गर्यो कसले के गर्यो त्यता पनि नजाउँ। वास्तवमा हो के त भन्दाखेरिमा योगीहरूले चाहिँ त्यही चाहिँ यौनलाई, विवाहलाई
त्यो सम्भोगलाई उनीहरूले समाधितिर लिएर जान्छन्, जान सक्छन् उनीहरूले चाहिँ पराकाष्ठ समाधि भनेको चाहिँ अष्टाङ्ग योगको सर्वोच्च उच्च शिखर हो। त्यो विवाह गरेर पनि चाहिँ योगीहरूले उच्च कोटिको योगको चाहिँ समाधि, निर्विकल्प समाधिमा चाहिँ पुग्न र पुर्याउन सक्छ भन्ने अर्थ हो त्यो चाहिँ। भने त्यही विवाहलाई, त्यही यौनलाई, त्यही स्पर्शलाई, त्यही सम्भोगलाई चाहिँ अब भोगीहरूले चाहिँ त्यसलाई नर्क पुर्याउने, रोगी गराउने, दुखी गराउने, अशान्त गराउने, पतन गराउने बाटोतिर चाहिँ लगेको हुन्छ। स्पर्श स्पर्श नै हो, स्पर्श स्पर्श नै हो। त्यो स्पर्श हामी चाहिँ त्यो एउटा ढुङ्गालाई स्पर्श गरौँ, एउटा मान्छेलाई स्पर्श गरौँ, एउटा मान्छेले मान्छेलाई, एउटा युवाले युवतीलाई, युवतीले युवालाई स्पर्श मात्रै ठुलो कुरो होइन। यहाँ कुनै एउटा चाहिँ आफूलाई असाध्यै मन परेको साथी मित्र असाध्यै मन परेको छ भने त्यो साथीको दुईजनाको जब मिलन हुन्छ, जब दुईजना मित्रहरू जब अङ्कमाल गर्छन्, के त्यहाँ कम आनन्द छ त? आनन्द छैन त त्यहाँ? त्यो आमाले जन्म दिने त्यो आमाले चाहिँ त्यो छोरा या छोरीलाई चाहिँ जब अङ्कमाल गर्छन्, के त्यहाँ आनन्द छैन त त्यहाँ? त्यहाँ पनि के यौन वासना नै हुनुपर्छ भन्ने छ त? छैन नि। तर स्पर्श स्पर्श स्पर्शको चाहिँ जस्तो एउटा मित्रले मित्र गर्ने, मित्रले मित्रताको चाहिँ स्पर्श, जस्तो एउटा केटाले केटीको स्पर्श, केटीले केटाको स्पर्श, त्यो आमाले छोराछोरीको स्पर्श, छोराछोरीले आमाको स्पर्श, त्यो दिदी बहिनी, दिदी भाइ, दिदी दाईको स्पर्श, स्पर्श चाहिँ नि यो एउटा यस्तो विज्ञान हो। यदि त्यो स्पर्शलाई चाहिँ हामीहरूले चाहिँ यो हाम्रो वर्षमा एक दिन चाहिँ दीपावली मनाउँछौँ हामी चाहिँ, यमपञ्चक भनेर चाहिँ पूजा गरी 5 दिन पूजा गरिन्छ यमपञ्चक भनेर। त्यहाँ चाहिँ दिदीले भाइलाई टीका लगाएर भाइ भन्ने, दिदी भाइ भन्ने त्यहाँ सम्बोधन गरेको पाइन्छ। मैले त्यो दर्शनको पनि दर्शन यौन भन्ने लेखमा मैले यही लेखेको थिएँ। मैले चाहिँ जस्तो जनावरहरू चाहिँ आफ्नै नजिकभन्दा नजिकको चाहिँ सम्बन्धसँग उनीहरूले चाहिँ सम्बन्ध गरेको, स्पर्श गरेको हुन्छ, त्यसकारण उनीहरूको आयु एकदम कम हुन्छ। अब हामीहरूको समाजमा विशेष गरेर चाहिँ हिन्दू वैदिक सनातन धर्ममा जात जाति गोत्र यस्तो हेरिन्छ, ताकि त्यो विवाह गर्दाखेरिमा कमसेकम चाहिँ 9-10 पुस्ताभन्दा चाहिँ टाढा भएको चाहिँ त्यस्तो चाहिँ विवाह गर्नुपर्ने यस्तो चाहिँ व्यवस्था छ यहाँ चाहिँ। र समाजमा के देखिन्छ भने जति टाढा त्यो युवा र युवतीको विवाह हुन्छ, कमसेकम 9 पुस्ता, त्यहाँभन्दा माथि त अझ कति पुस्ता कति पुस्ता, जति चाहिँ टाढा पुस्ता गयो त्यसबाट जन्मेको सन्तान असाध्यै राम्रो हुन्छ, असल हुन्छ, बुद्धिमानी हुन्छ, पराक्रमी हुन्छ। अब यहाँ चाहिँ नि नजिकभन्दा नजिक चाहिँ जति चाहिँ त्यो हामीहरूको सम्बन्धलाई जोडेर विवाह गर्ने चलन छ,
अब उनीहरू चाहिँ नि अलिकति मोटो बुद्धिको हुन्छन्। उनीहरू चाहिँ अहिले सिधै भन्दाखेरिमा अलिकति हामीले कसैलाई अपमान गरे जस्तो हुन्छ। यहाँ नजिकभन्दा नजिकको अहिले सिधै नभनौँ, हामीले अप्रत्यक्ष रूपमा भन्नुपर्छ। नजिकभन्दा नजिकको नाता जसलाई चाहिँ धार्मिक रूपमा चाहिँ त्यसलाई हाड नाता भनेर भनिन्छ, त्यसलाई चाहिँ 3 पुस्ता त अहिलेको चाहिँ कानुनले पनि चाहिँ बन्देज नै गरेको छ। 3 पुस्तासम्म त कसैले बिहा गरे पनि त्यसलाई हाड नाता भनेर कानुनी कारवाही गरिने चलन छ अहिले पनि चाहिँ। किनकि यसको पछाडि निकै ठुलो दर्शन छ यहाँ। त्यसो भएर मैले यहाँ यौनको पनि यौन दर्शन भनेर मैले यो शीर्षक राख्नुको अभिप्राय चाहिँ एउटा असल मान्छे बन्नु छ, एउटा असल मान्छे जन्माउनु छ भने हामीले यो दर्शनलाई बुझ्नै पर्छ। हामीले चाहिँ यो स्पर्शलाई चाहिँ हामीले चाहिँ जति जति टाढा, अर्थात् हाम्रो विवाहलाई चाहिँ जति चाहिँ हामीहरूको चाहिँ टाढाभन्दा टाढाको चाहिँ सम्बन्धलाई जोडेर चाहिँ विवाह गर्छ भने त्यसबाट जन्मेको चाहिँ बच्चाहरू, बालकहरू सुन्दर शक्तिशाली मात्रै होइन, एकदम मेधावी प्रतिभाशाली पनि हुन्छन् उनीहरू चाहिँ। तेस्रो बुद्धिको हुन्छ, मोटो बुद्धिको हुँदैन नि। भने यो चाहिँ नि यो दीपावलीले चाहिँ नि यसको चाहिँ नि सुरुवात गरेको देखिन्छ। यो चाहिँ नि दीपावली यसको जननी हो। एउटा दाजु र बहिनीलाई, दिदी र भाइलाई चाहिँ नि जो श्रीमान र श्रीमती विवाहको बन्धनमा बाँधिनु हुँदैन भन्ने चाहिँ नि नारा चाहिँ नि सुरु गरेको चाहिँ नि त्यो पर्व हो त्यो चाहिँ नि भन्ने लाग्छ मलाई चाहिँ नि। त्यो जे होस् स्पर्श भन्ने कुरा चाहिँ नि यहाँ यसले निकै ठुलो, त्यही स्पर्शले चाहिँ नि यहाँ समाधि हुन सक्छ भने त्यही स्पर्शले पतन र रोगी दुखी अशान्ति पनि हुन सक्छ भने अब यसलाई हामीले अलिकति बुझ्ने कि नबुझ्ने, यस विधा र यस विषयमा हामीले अलिकति खोज अध्ययन अनुसन्धान गर्ने कि नगर्ने त? यदि हामीले गरेनौँ, यो भोगी जीवन र योगी जीवनलाई चाहिँ यसको पृथकतालाई हामीले ठिकसँग पहिचान गरेनौँ भनेदेखि हामी अझै पनि चाहिँ सायद नराम्रो एउटा नर्कको बाटोतिर लाग्नलाई चाहिँ यसले चाहिँ त्यो भूमिका अवश्य खेल्छ, खेल्छ, खेल्छ त्यो चाहिँ। त आज हाम्रो समय धेरै गइसकेको छ। जस यो स्पर्श विज्ञान, यो महाविज्ञान हो। यो चाहिँ यो स्पर्शको विषयमा हामीले धेरै कुराहरू जान्नु र बुझ्नु छ। यदि स्पर्शद्वारा चाहिँ हामीहरूले चाहिँ त्यो ठिक यसको सदुपयोग गर्यो भने जसरी योगीहरूले समाधि, उच्च कोटिको चाहिँ समाधि, निर्विकल्प समाधि पुग्छन् र पुर्याउँछन् त्यही स्पर्शद्वारा भने अब भोगीहरूले चाहिँ नर्कमा जाने बाटो बनाउँछन्। यो त हामीले त्यो स्पर्शलाई कसरी बुझिरहेको छौँ र कसरी हेरेको छौँ, यसको चाहिँ सही सदुपयोग चाहिँ यदि हामीले गर्न सक्यौँ भने अब मलाई लाग्छ हामीहरूले चाहिँ जो ऋषि पातञ्जलीले भन्नुभएको जुन चाहिँ प्रत्याहार, धारणा र ध्यान, अब यो चाहिँ सजिलोसँग चाहिँ हामीले त्यो ढोका खोल्न सक्छौँ हामीले। हवस् त आज बिदा हो। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हो। ओम।